आफ्नो शरीरको याद, पुरै शरीरमा आएको त्यो सुख, शरीरमा आएको त्यो आनन्दलाई याद गर्ने र पुरै अनुभूति गर्ने, पुरै आफूलाई त्यो भाव हेर्नु, याद आफ्नो शरीर कस्तो भयो त्यो याद गर्ने। पुरै शरीर बलशाली भएको छ, शक्तिशाली भएको छ, हनुमान जत्तिकै चाहिँ पुरै चाहिँ शक्तिशाली भएको छ। याद गर्नु त, पुरै हनुमानको भगवान रामको भक्ति जस्तै हामीले आजको यो बजरङ्गी योगमा बजरङ्गी योग क्रियाप्रति पुरै भक्ति लगाएर हामीले गर्यौँ त पुराको पुरा। यो हाम्रो साधना हो। यसरी भक्ति गर्ने चाहिँ साधना गर्दै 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 परमात्मासम्म पुग्ने हाम्रो चाहिँ यो विधि पनि हो, यो बाटो पनि हो यो, है त। अब यो पछि हामी बिस्तारै आफूलाई आफ्नो चाहिँ शरीरको याद गर्दै गर्दै र सम्भव हुन्छ सबैजनाले अहिलेको यही सजिलो आसनमा बसौँ, शवासन है। जो जो मित्रहरूलाई शवासनमा बस्न अलिकति केही असहज हुन्छ भने सजिलो गरेर सुखासनमा पनि बस्न सकिन्छ है त। अब योभन्दा पछि हामी अब ध्यानमा जानेछौँ है। सजिलो गरेर बसौँ ल, सजिलो गरेर, सजिलो गरेर मित्रहरू। ल, जाडो हुन्छ भने यसो ओढ्नेको या व्यवस्था गर्नुभयो भने हुन्छ। ल, आफूलाई चाहिँ जसरी हुन्छ सजिलो गरेर। जो मित्रहरू शवासनमा हुनुहुन्छ, जो मित्रहरू शवासनमा हुनुहुन्छ, यहाँहरूले आफ्नो हातलाई शरीरको दायाँ बायाँ सजिलो गरेर राख्नुहोला, दायाँ बायाँ सजिलो गरेर राख्नुहोला। शिरलाई माथि आकाशतिर फर्काउने, हत्केला आकाशतिरै फर्काइदिने है। जो मित्रहरू सुखासनमा हुनुहुन्छ, मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। आँखा कोमल बन्द होस्। हातलाई ज्ञान मुद्रामा, हातलाई ज्ञान मुद्रामा। अब पुरै आफ्नो चाहिँ शरीरको याद गरौँ। शरीर लचिलो भएको छ, हेर्नु त, हेर्नु त, याद गर्नु सबै हाम्रो शरीरको अङ्ग अङ्ग, पुरै शरीरको चाहिँ सबै अङ्ग अङ्गमा आनन्द, पुरै कस्तो सुखानुभूति भएको छ कि छैन, सुखको अनुभूति भएको छ कि छैन याद गरौँ आफैले आफ्नै चाहिँ शरीरको। र यसपछि अब हामी पुरै आजको ध्यान हामी अत्यन्तै आफूलाई पुराका पुरा वर्तमानमा चाहिँ पुरै टिकाएर, भोलि हुने पर्सि हुने होइन, पुरै वर्तमानको याद, आफूलाई पुरै श्वास ल अलिकति 3 पटक लामो र गहिरो बनाउँदा एकचोटि आफ्नो श्वासलाई ल त 3 पटक लामो र गहिरो बनाऊ। अब श्वासलाई सामान्य हुन दिउँ, अब कुनै प्रयत्न नगरौँ। श्वास जसरी आउँछ आउन दिने, जसरी जान्छ जान दिने, तर आफू थाहा चाहिँ पाउने है त। यसपछि आज हामी पुरै आफ्नो चाहिँ पुरै भावमा आज हामी डुब्नेछौँ। र हाम्रो भाव के हुनेछ भन्दाखेरि त हाम्रो जीवन विज्ञानले हालै चाहिँ अब प्रयोगमा ल्याएको स्वजागरण ध्यान विधिको मन्त्रलाई आज हामी साधना गर्नेछौँ। यसको 3वटा मन्त्र छ है, याद गर्नुहोला। श्वास सँगसँगै मिलाएर हामी यो 3वटा जप गर्नेछौँ। श्वास भित्र जान्छ, त्यो आफूले केही बल नगरे आफै जान्छ है, त्यो हेर्नु, श्वास भित्र जान्छ म भनेर आफूलाई सम्झिने। जो श्वास बाहिर जान्छ स्वस्थ छु। श्वास भित्र आउँछ म, श्वास बाहिर जान्छ स्वस्थ छु। श्वास भित्र आउँछ म, श्वास बाहिर जान्छ स्वस्थ छु। स्वस्थ भएको अनुभूति, त्यो भाव, यसलाई कतिपय बोर्डिङ स्कुलहरूमा पनि यसलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ। श्वास भित्र जाँदा I am भन्ने, श्वास बाहिर जाँदाखेरि हेल्दी भन्ने। श्वास भित्र आउँछ I am, श्वास बाहिर जान्छ हेल्दी। यसरी I am healthy भन्न बच्चाहरूलाई चाहिँ त्यो खालको भावबाट हामीले चाहिँ क्लासमा उनीहरूको चाहिँ अब क्लासमा चाहिँ उनीहरूलाई चाहिँ अब मोटिभेसन गर्न सजिलो एउटा विधि पनि हो र यो अहिले स्कुलहरूमा यो प्रयोग पनि भइरहेको चाहिँ विधि हो है। अब एउटा मन्त्र यो भयो, यसलाई पुरा याद गर्ने ल एकछिन। त्यसैलाई म स्वस्थ छु, I am healthy. त्यसपछि अब दोस्रो मन्त्र है, अब याद गरौँ ल। अब श्वास भित्र जाँदाखेरि म, श्वास बाहिर जाँदाखेरि खुसी छु। खुसी भएको त्यो अनुभूति एकदम भाव हेर्नु त, यत्रो बजरङ्गी योग गरेर हामीले आफूलाई यत्रो चाहिँ सुखको अनुभूति गरिरहेछौँ, खुसी छैनौँ त? हाम्रो परम परम श्रद्धेय रमेश गुरुदेवलाई हामीले हार्दिक हार्दिक अहोभाव धन्यवाद दियौँ। हेर्नु त, त्यो पुरै त्यो भावका चाहिँ साथ श्वासभित्र जान्छ म, श्वास बाहिर जान्छ खुसी छु। श्वासभित्र आउँछ म, श्वास बाहिर जाँदा खुसी छु। श्वासभित्र आउँदा I am, श्वास बाहिर जाँदा हेप्पी। श्वासभित्र आउँदा I am, बाहिर जाँदा हेप्पी। श्वासभित्र आउँदा I am, बाहिर जाँदा हेप्पी। अब यसरी नै अब तेस्रो मन्त्र है, झन् महत्त्वपूर्ण मन्त्र छ। त्यसले चाहिँ पुरा हामीले आफूलाई अहिले जस्तो छौँ त्यही अनुभूति हो, त्यसमा कुनै बनावटी केही छैन यसमा। श्वासभित्र जान्छ म, श्वास बाहिर जान्छ शान्त छु। श्वासभित्र आउँछ म, बाहिर जाँदा शान्त छु। श्वासभित्र आउँदा म, बाहिर जाँदा शान्त छु। श्वासभित्र आउँदा I am, श्वास बाहिर जाँदा कुल। श्वासभित्र आउँदा I am, बाहिर जाँदा कुल। श्वासभित्र आउँदा I am, श्वास बाहिर जाँदा कुल। र निरन्तर अब यो तीनवटा मन्त्रलाई पुरै याद गर्ने ल, यसैलाई प्रयोग गर्ने। यो केवल आजको हाम्रो यो योगमा मात्र, यो विधिमा मात्रै होइन, 24 घन्टा हामीले यसलाई याद गऱ्यौँ भने, यही भावमा हामीले आफूलाई टिकायौँ भने, अनि गुरुदेवले भन्नुभयो जस्तो हामी त्यो वर्तमानमा पुरै सुखको अनुभूति गर्न पाउँछौँ। कुनै चिन्ता तनाव हुने छैन। जब हामी वर्तमानमा टिक्छौँ तब हाम्रो कुनै चिन्ता तनाव केही हुने छैन। अनि आफूलाई यसरी स्थिर र शान्त राख्नु नै मुख्य योग भनेको नै यही हो। त यसमा पनि त्यो खालको जुन हेर्नु त आनन्द आइरहेको छ। अब यसैलाई आनन्दमा आफूलाई टिकाउने, आनन्द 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 आनन्द। हरि ओम तत् सत्।
वर्तमान सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। नि स ग स नि स ग स नि स प नि स रे ग ग म प म प ध प ध नि ध नि स स नि ध प म प नि ध प ध म प ग म प नि स ग स ग म ग म प म प ध नि स ग स ग म ग म प म प ध प म ग रे स प म ग रे स प म ग रे स। वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान, वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान, वर्तमानमा प्रकट हुन्छ, वर्तमानमा प्रकट हुन्छ साक्षी चेतना, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान,
भक्ति जगाउन आज सकिँदैन, भोलि पनि
आउँदै जाँदै गरेको श्वासमा ध्यान।
जिँदैन।
अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ,
आज
आफ्नो हातका औँलाहरू बिस्तारै चलाउँ।
भोलि पनि आज
गोडाका औँलाहरूलाई बिस्तारै चलाउँ।
जिँदैन।
शवासनमा हुनुभएको मित्रहरूले आफूलाई दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले बिस्तारै उठेर सजिलो आसनमा बसौँ।
भगवान
सजिलो आसनमा बसौँ।
आनन्दको, सतचित आनन्दको
बिस्तारै आफ्नो पुरै त्यो भावको याद हेर्नु त। आज हामीले गरेको चाहिँ साधना
आनन्दको आत्मा
सत्य वर्तमान, वर्तमानमा जे हुन्छ त्यो सत्य हो। भोलि स्वर्गको कुरा गर्छौँ हामी, वैकुण्ठको कुरा गर्छौँ, त्यो कसैलाई थाहा छैन भोलि के हुन्छ, त्यो ठेगान छैन। अहिले जे छ सुख पनि यही वर्तमानमा चाहिँ छ, वैकुण्ठ पनि यहीँ छ, स्वर्ग पनि यहीँ छ। त्यो सबै हाम्रो आफ्नै अनुभूतिमा, हाम्रो आफ्नै कर्ममा आधारित छ। हेर्नु त, याद गर्ने पुरै आज हामीले आफूलाई वर्तमानमा टिकाएर त्यो सुखको अनुभूति गर्न सकियौँ। याद गर्ने, आफैलाई याद गर्ने ल, हो कि होइन, याद गर्ने पुरै। अब बिस्तारै आफ्ना दुवै हातलाई लगेर अगाडि घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ।
र अब घर्षणबाट निस्केको त्यो तापलाई बिस्तारै आँखामा लगेर विसर्जन गरौँ।
भविष्यलाई कहिल्यै पर्खिँदैन।
पुरै अब त्यही हत्केलामा आँखा खोल्नु, बिस्तारै आँखा खोल्नु, बिस्तारै आँखा खोल्नु र त्यही हत्केलाको स्तुति गर्दै गर्दै अब हत्केला अगाडि बढाउँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभात करदर्शनम। हरि ओम।
सतचित
यहाँहरू प्रेमल मित्रहरू, कल्याण मित्रजीहरू, यहाँहरूलाई मैले ध्यानबाट अगाडि नै यहाँहरूलाई बाहिर ल्याएको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगत।